रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
निर्वाचन आयोगको कार्यशैलीप्रति नेकपा दाहाल नेपालको समूहको आशंका। सर्वोच्च अदालतलाई प्रधानमन्त्री र राष्ट्रपतिले प्रभावित पारिरहेको कंग्रेस सभापति देउवाको आरोप। नेपाल भारत संयुक्त आयोगको बैठक दिल्लीमा आज सुरु हुँदै कोरोना विरुद्धको खोप सहयोग मुख्य प्राथमिकता, सीमाको विषय भने ओझेलमा। सरकारवाला पक्षबाट जनचेतनाका थुप्रै कार्यक्रम भए पनि मुलुकमा हत्या हिंसाका घटना बढ्दै जानु प्रहरीका लागि चुनौतीपूर्ण बन्दै कर्णाली प्रदेशमा गत वर्ष बलात्कारका घटनामा उल्लेख्य वृद्धि। यमनको हुथी विद्रोहीलाई अन्तर्राष्ट्रिय आतंकवादी संगठन घोषणा गर्ने अमेरिकाको तयारीले थप संकट निम्तिन सक्ने राष्ट्रसङ्घको चेतावनी। यमनमा 40 वर्ष यताकै ठूलो भोकमरी निम्तिन सक्ने भनाई। र रियल मड्रिडलाई हराउँदै Athletic Bilbao Spanish Super Cup फुटबलको फाइनलमा प्रवेश, उपाधिका लागि बार्सासँग भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। समाचार अब विस्तारमा।
निर्वाचन आयोगको कार्यशैलीलाई लिएर नेकपाको पुष्पकमल दाहाल र माधव कुमार नेपाल समूहले आशंका व्यक्त गरेको छ। आफ्नो पक्षमा स्पष्ट बहुमत हुँदाहुँदै पनि आयोगले केपी शर्मा ओली समूहलाई अनावश्यक महत्व दिएको तथा मुद्दा हेरिरहेका कर्मचारी सरुवा गरेको भन्दै दाहाल नेपाल समूहले आयोगमाथि आशंका गरेको हो। स्थायी कमिटिको हिजोको बैठकमा समेत आयोगको कार्यशैलीमाथि नेताहरूले आशंका व्यक्त गरेका छन्। त्यसो त दाहाल नेपाल समूहले आयोगलाई लेखेको पछिल्लो पत्रमा समेत आयोगले गलत निर्णय लिन सक्ने भन्दै सावधानीपूर्ण चेतावनी दिएको छ। पार्टी विभाजनपछि आयोग पुगेर पत्रचारमा काम गरिरहेका नेकपाको दाहाल नेपाल समूहका एक नेताले आयोगको कार्यशैलीप्रति केही शङ्का रहेको र यस्तो संकेत पछिल्लो पत्रमा गरिएको बताउनुभयो। ती नेताका अनुसार पछिल्लो पत्रमा आयोगले गल्ती गरे ठूलो समस्या पैदा हुने संकेत दिएको छ। पत्रमा भनिएको छ, नेपालको संविधानले परिकल्पना गरेको स्वतन्त्र, निष्पक्षता, तटस्थता, निर्भीकताको परिपालना होस् भन्ने देश र जनताको चाहनालाई कसैले बिर्सनु हुँदैन भन्नेतर्फ हामी दृढता व्यक्त गर्न चाहन्छौँ। साथै राज्यका संवैधानिक अङ्गहरूका सामान्य त्रुटिले मुलुक अन्यलताको स्थितितर्फ नधकिलियोस् भन्नेतर्फ हामी सबै सचेत हुन यसलाई आत्मसात गर्न जरुरी छ। यो बाहेक दाहाल नेपाल समूहले आयोगका कर्मचारीको सरुवालाई पनि शङ्काको दृष्टिले हेरेको छ। नेकपा विवादको मुद्दा जारी रहेका बेला निर्वाचन आयोगका कानून महाशाखा प्रमुख तथा सहसचिव लक्ष्मीप्रसाद गौतमको सरुवा भएकोमा दाहाल नेपाल समूहले यसमा षड्यन्त्र देखेको छ। दाहाल नेपाल समूहका स्थायी समिति सदस्य योगेश भट्टराईले मंगलबार नै सामाजिक सञ्जाल मार्फत सरुवामाथि प्रश्न उठाउनु भएको थियो। आयोगले निर्वाचन प्रक्रिया अघि बढाएकोमा पनि दाहाल नेपाल समूहको असन्तुष्टि छ। पौष 27मा आयोगमै पुगेर दाहाल र नेपाल सहितका नेताहरूले निर्वाचनको सम्पूर्ण तयारी रोक्न पत्र बुझाएका थिए। यसैबीच नेकपाको दाहाल र नेपाल समूहले आन्दोलनको स्वरूप परिवर्तनको तयारी थालेको छ। प्रतिनिधि सभा विघटनपछि पनि सांगठनिक रूपमा नेकपाको केपी ओली समूह आक्रामक रूपमा देखिएपछि दाहाल नेपाल समूहले आन्दोलनको स्वरूप बदल्ने तयारी थालेको हो। प्रतिनिधि सभा विघटन विरुद्ध आन्दोलनमा रहेको दाहाल नेपाल समूहले दोस्रो चरण अन्तर्गत माघ 23 गतेसम्मका लागि विभिन्न कार्यक्रम गरिरहेको छ। यद्यपि ती कार्यक्रम प्रभावकारी नभएको निष्कर्ष सहित सो समूहले आन्दोलनको स्वरूप परिवर्तनको तयारी थालेको हो।
नेकपा फुटको असर स्थानीय तहमा पनि देखिन थालेको छ। प्रधानमन्त्री समेत रहेका नेकपा अध्यक्ष केपी शर्मा ओली समूहका जनप्रतिनिधिले काभ्रेको मण्डन देउपुर नगरपालिकाको 8औं सभा बहिष्कार गरेको छ। सो नगरपालिकामा नेकपाको अर्को समूह दाहाल नेपाल पक्षका जिल्ला सचिव टोकबहादुर वाइवा नगर प्रमुख हुनुहुन्छ। उपप्रमुख निर्मला शाही स्वास्थ्यको कारण देखाउँदै सहभागी हुनु भएन। नगरसभा सञ्चालनको विधि र प्रक्रिया मिचेको, बजेट विनियोजन एकलौटी गरेको र तयारी बिना नै सभा सञ्चालन गरेकाले बहिष्कार गरिएको 9 नम्बर ओडाका अध्यक्ष जितबहादुर तामाङले बताउनुभयो। तामाङ र 8 नम्बर ओडाका अध्यक्ष झलक प्रसाद पौडेल सहित 24 जना नगरसभा सदस्यले सभा बहिष्कार गरेका हुन्। 64 सदस्यीय नगरसभामा कंग्रेसका 17 र दाहाल नेपाल समूहका 23 जना छन्। ओली समूहले नगरसभामा गणपूरक संख्या नपुगेको र बैठकमा सहभागी नभएकालाई पनि हस्ताक्षर गराइएको दावी गरेको छ।
कंग्रेस सभापति शेरबहादुर देउवाले अदालतलाई आफ्नो विवेक प्रयोग गर्न वञ्चित गराउने, प्रभावित पार्ने ढंगले कसैले पनि अभिव्यक्ति दिन नहुने बताउनु भएको छ। पर्वतको फलेवासमा शहीद हरिदत्त तिवारीको 18औं स्मृति सभालाई हिजो सम्बोधन गर्दै सभापति देउवाले प्रधानमन्त्री राष्ट्रपतिले अदालतलाई प्रभावित पार्न खोजेको भन्दै आपत्ति जनाउनुभयो। देउवाले भन्नुभयो, अदालतलाई निर्देशन दिन प्रधानमन्त्रीले पाउँछ, राष्ट्रपतिले पाउँछ। प्रधानमन्त्रीज्यूले सडकमा बहस गर्दै हिँडिरहनु भएको छ, अदालतमै वकिल राखेर बहस गर्नुहोस्, किन सडकमा बहस गर्दै हिँड्नु भएको? सर्वोच्च अदालतमा विचाराधीन मुद्दाका बारेमा बोल्न नमिल्ने भन्दै देउवाले ओली त्यसको खिलाफमा उत्रिएको आरोप लगाउनुभयो। उहाँले थप्नुभयो, अदालतमा विचाराधीन मुद्दामा ओलीले यो गर त्यो गर भनेर भन्दै हिँडिरहेका छन्। संविधानको व्याख्या गर्ने अधिकार अदालतको हो। अदालतलाई प्रभावमा पार्न खोजेमा त्यसको हिसाब किताब जनताले गर्ने उहाँले दावी गर्नुभयो। देउवाले कंग्रेस विधिको शासन मान्ने र संस्कार बोकेको पार्टी भएकाले सडकबाट अदालतको विरोध नगर्ने र अदालतको निर्णयको पर्खाइमा रहेको बताउनुभयो। पछिल्लो समय अदालतले प्रतिनिधि सभा विघटनको मुद्दालाई सदर गरेको खण्डमा वैशाखमा निर्वाचन नहुने आशंका बढेको प्रति कटाक्ष गर्दै देउवाले यदि त्यसो हुन नसके प्रधानमन्त्री ओली देशमै बस्न नसक्ने अवस्था आउने उल्लेख गर्नुभयो।
नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको बैठक आज बस्दैछ। बैठकमा सहभागी हुन परराष्ट्र मन्त्री प्रदीप गेवाली हिजो नै भारतको नयाँ दिल्ली पुग्नु भएको छ। दिल्ली पुगेका मन्त्री गेवाली नेतृत्वको टोलीमा परराष्ट्र मन्त्रालयका सचिव भरतराज पौडेल र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव लक्ष्मण अर्याल पनि सहभागी हुनुहुन्छ। आयोगको आज सुरु हुने बैठकमा सीमा सम्बन्धी मुद्दालाई नेपालले प्राथमिकताका साथ उठाउने तयारी गरेको छ। यद्यपि सीमा मुद्दालाई सामान्य छलफलमै सीमित गर्ने संकेत गर्दै भारतले पहिले प्राविधिक रिपोर्ट पूरा हुनुपर्ने बताउँदै आएको छ। बैठकमा खास गरी कोभिड-19 विरुद्धको खोपमा सहयोग, यसअघि भएको विभिन्न सम्झौताको पुनरावलोकन, लगानी लगायतका विषयमा महत्त्वपूर्ण छलफल हुने बताइएको छ। भारतले गत वर्ष कालापानी लगायतका क्षेत्र समेटेर एकतर्फी रूपमा नयाँ राजनीतिक नक्सा प्रकाशन गरे यता दुई देश बीचमा सम्बन्ध तनावपूर्ण छ। सो लगत्तै नेपालले पनि लिम्पिया धुरासम्मको भूभागलाई समेटेर नक्सा सार्वजनिक गरेको थियो। परराष्ट्र मन्त्री गेवाली काठमाडौँबाट दिल्ली ओर्लिने केही घण्टा अघि मात्रै भारतले हिजो उहाँको भ्रमणबारे औपचारिक जानकारी गराएको थियो। अन्य मुलुकबाट हुने उच्चस्तरीय भ्रमणबारे केही दिन अघि नै औपचारिक जानकारी गराउने गरेको भारत सरकारले मन्त्री गेवाली काठमाडौँबाट उड्नु अघि मात्रै उहाँको भ्रमण तालिका सार्वजनिक गरेको हो। विदेश मन्त्रालयले गेवालीको उच्च राजनीतिक भेटघाटबारे भने केही खुलाएको छैन। तर दिल्लीस्थित नेपाली दूतावास स्रोतले गेवालीले भारतका भ्रमणका क्रममा प्रधानमन्त्री नरेन्द्र मोदी, रक्षा मन्त्री राजनाथ सिंह लगायत उच्च राजनीतिक नेतृत्वसँग भेटवार्ता गर्ने तय भएको उल्लेख गरेको छ। विशेष गरी नेपालको पछिल्लो राजनीतिक घटनाक्रम र दुई देश बीचको सम्बन्धमा केन्द्रित हुने अनुमान गरिएको छ। मन्त्री गेवाली शनिबार स्वदेश फर्कनुहुनेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपाल प्रहरीको पछिल्लो तथ्याङ्कले मुलुकमा हत्या हिंसाका घटना वृद्धि भएको देखाउँछ। नागरिक समाज, मानवाधिकारका क्षेत्रमा काम गर्ने लगायतबाट जनचेतनाका थुप्रै कार्यक्रम भए पनि मुलुकमा हत्याका घटना बढ्दै जानु प्रहरीका लागि चुनौतीको विषय हो। पछिल्लो समय पेशेवर अपराधीबाट हुने अपराध भन्दा सामाजिक विकृतिका कारण सृजित अपराध बढेको प्रहरी अधिकारी बताउँछन्। शान्ति सुरक्षा स्थापनाका लागि प्रहरी एक्लैले मात्र केही गर्न नसक्ने भन्दै अपराधको प्रकृति र प्रवृत्ति हेरेर समुदायमा आधारित कार्यक्रम मार्फत जनचेतना फैलाउने उद्देश्यले प्रहरी समुदाय साझेदारी कार्यक्रम पनि बडो तामझामका साथ ल्याइयो, तर प्रभावकारी देखिएन।
गत साउन 25मा चितवन घर भई काठमाडौँ बस्दै आएकी कल्पना मुठभरी पौडेलले छोरीको सहयोगमा दाङका कृष्णबहादुर बोहरालाई नशालु पदार्थ सेवन गराई गोङ्गबुमा विभत्स हत्या गरिन्। भदौ 26 गते भक्तपुरको मध्यपुर थिमी नगरपालिका 9 निकोसेरा स्थित एक घरमा 36 वर्षीय सुदीप अधिकारी, 34 वर्षीय सम्झना र 15 वर्षीय छोरा सुशान्तको शव फेला पर्यो। प्रहरी अनुसन्धानले सुदीपले श्रीमती छोराको हत्या गरी आत्महत्या गरेको निष्कर्ष निकाल्यो। गत वर्षको माघ 27 गते ललितपुरको सानेपामा पूर्व सचिव अर्जुन कार्कीकी पत्नी 49 वर्षीय मुना र घरेलु कामदार 22 वर्षीय विजय चौधरी मृत अवस्थामा भेटिए। विजयले मुनाको हत्या गरी आत्महत्या गरेको निष्कर्ष प्रहरीको थियो। 2075 भदौ 4 गते पूर्व राजदूत 80 वर्षीय केशव झा काठमाडौँको बबरमहल स्थित निवासमै मृत भेटिए। सो घटनामा पनि घरेलु कामदार सानु कान्छा तामाङको संलग्नता रहेको निष्कर्ष प्रहरीले निकाल्यो। आफन्त र चिने जानेकाबाटै भएका यी विभत्स हत्या घटनालाई आधार मान्ने हो भने मुलुकभित्र भएका 90% घटनामा बाहिरी पक्षको संलग्नता नदेखिने अनुसन्धानमा संलग्न प्रहरी अधिकारीहरू बताउँछन्। एकाध बाहेक कर्तव्य ज्यान सम्बन्धी धेरैजसो घटनामा परिवारकै सदस्यको संलग्नता देखिन्छ। आर्थिक विवाद, पारिवारिक बेमेल र सनक तथा आवेग त्यसको मुख्य कारण देख्छन् प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका पूर्व निर्देशक डीआईजी हेमन्त मल्ल।
पहिला पहिला हत्या हुन्थ्यो, सम्पत्ति लगायतका इस्युजहरूमा हुन्थ्यो या समाजसँग जोडेका केही कुराहरूको इस्युजहरूमा छोरीको हत्या गरिदिने या ताई भाइको हत्या हुने हुन्थ्यो। तर अहिले आएर एकदमै फरक भइदिएको छ कि कति घटना हामीले के देख्यौँ भनेपछि सानो सानो कुरा जुन कि ठुलो होइन तर त्यसको रियाक्सन के देखिन्छ भनेपछि ससुरालीको 9 जना मारेको घटना पनि छन्। म त्यो बेला सिआइबी हुँदाखेरि हामीले इन्भेस्टिगेट गरेको थियौँ, अब आफ्नै परिवारको 5-6 जना मान्छे मारिदिएको छ कि एकजना आर्मीको उसले। त्यस्तो उसमा के देखिन्छ, ठुलो घटना देखिन। फेरि हामीले समयमा चेत पुऱ्याएको भए, समयमा तपाईँको लार्जर फ्यामिलीलाई हामीले इन्भल्भ गरेको भए त्यो कुरा त्यति ठुलो उसमा जान्थेन। हामीहरू अहिले असहनशील देखिरहेको छ नेपालीहरू, एकदमै असहनशील।
गत वर्षको जेठ 7 गते पाँचथरको मिक्लाजुङ स्थित आरूबोटेमा दुई परिवारका 9 जनाको विभत्स हत्या भयो। 2050 सालमा पाँचथरकै टिम्बुरेमा एकै परिवारका 5 जनाको हत्या भएको घटना टिम्बुरे हत्याकाण्डको रूपमा चर्चित छ। यी दुई घटना आपसी लेनदेनका कारण परिवारबाटै भएको प्रहरी अनुसन्धानबाट खुलेको थियो। हत्यामा संलग्न आफन्त वा चिने जानेका व्यक्तिले आत्महत्या गरेपछि प्रहरीलाई अपराधको अन्तिम तहसम्म पुग्न हम्मे हम्मे नै पर्छ, जसको पछिल्लो उदाहरण हो पुस 24 गते काठमाडौँको टोखा स्थित ग्रीन भिल्लाको एक घरमा मृत फेला परेका दम्पतिको केस। 33 वर्षीय श्रीमान उमेश केसीको हत्या भएको र श्रीमती सदीक्षा गिरी झुन्डिएको अवस्थामा भेटिए। सदीक्षाले उमेशको हत्या गरेपछि आत्महत्या गरेको हुन सक्ने प्रारम्भिक अनुमान गरे पनि प्रहरी अझै निष्कर्षमा पुग्न सकेको छैन। महानगरीय अपराध महाशाखाका प्रमुख एसएसपी दीपक थापा।
प्रारम्भिकले हेर्दा श्रीमानलाई मारिसकेपछि आफूले ह्याङ्गिङ गरेको हो कि भन्नेतर्फ एउटा छ भने पोस्टमार्टमको रिपोर्ट र अन्य सबुतहरूका कलेक्ट गर्दाखेरि अरू थर्ड पर्सनको इन्भल्भमेन्ट छ कि छैन त, हुन सक्छ सक्दैन, त्यसतर्फ पनि हामीले हेरिरहेका छौँ।
प्रहरी प्रधान कार्यालयका अनुसार पछिल्लो 6 वर्षमा परिवार, चिने जानेका व्यक्ति र तेस्रो पक्षबाट करिब 600को हत्या भएको देखिन्छ। आर्थिक वर्ष 2076-77मा 555 जनाको हत्या भएको छ। यस्तै 2075-76मा 659, 2074-75मा 628, 2073-74मा 616, 2072-73मा 600 र 2071-72मा 606 जनाको हत्या भएको छ। मान्छे किन मान्छेको हत्या गर्न प्रेरित हुन्छ त भन्ने प्रश्नमा मनोविद विजया बिजुक्से भन्छन्,
लामो समयसम्म डिप्रेसनमा बसिरहेको छ भने पनि त्यो व्यक्तिले चाहिँ आफ्नो परिवारको कोही पनि व्यक्तिलाई हत्या गर्ने अनि त्यस पछाडि चाहिँ आफूलाई मार्ने त्यो प्रक्रियामा जान्छ भन्ने पनि छ। कतिजनाको मनमा चाहिँ यस्तो कुरा आउँछ अरे कि मलाई दुःख दिने सबैजना मान्छेलाई पनि म मार्छु अनि म मर्छु भनेर त्यस किसिमको च्यालेन्ज लिएर मार्ने प्रवृत्तिहरू पनि देखिएको छ भनेर अध्ययनहरूले बताउँछ।
मुलुकी अपराध संहितामा कसैको ज्यान लिने अधिकार कोही कसैलाई छैन। कर्तव्य ज्यान मुद्दामा अदालतले दोषी ठहर गरे कसुर गर्ने व्यक्तिलाई सर्वोच्च सहित जन्मकैदसम्मको सजाय हुन्छ। परिवारका सदस्यबाट हुने असुरक्षालाई खेलाँचीको रूपमा लिने र सहयोग माग्न ढिलो गरी प्रहरी प्रशासनकोमा पुग्ने हाम्रो बानीले मुलुकमा हत्याका श्रृङ्खला बढाइरहेको अधिकारीहरू बताउँछन्। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम।
कान्तिपुर सविस्तार।
दैलेखको नारायण नगरपालिका 8 की 5 वर्षीय बालिकालाई एक साता अघि बलात्कार गरेको आरोपमा सोही वडाका 35 वर्षीय रामबहादुर विक पक्राउ परे। वैशाख 10 गते दुल्लु नगरपालिका 8 की 17 वर्षीय बालिकालाई झारफुक गर्ने बहानामा 61 वर्षीय नन्दराम भण्डारीले जबरजस्ती करणी गरे। उनी अदालतको आदेशपछि कारागार चलान भएका छन् भने विकमाथि आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यी दुई उदाहरण मात्र हुन्। कर्णालीमा पछिल्लो समय बलात्कारका घटना बढेका छन्। 3 वर्षको अवधिमा प्रदेशभरि 347वटा बलात्कारका मुद्दा दर्ता भएका छन् भने 126 जनामाथि बलात्कारको प्रयास भएको छ। प्रदेश प्रहरी कार्यालयका अनुसार 5 वर्षीय बालिकादेखि 60 वर्ष उमेर समूहका महिला बलात्कारका घटनामा परेका छन्। जबरजस्ती करणी र करणी उद्योगमा 3 वर्षको अवधिमा 473वटा घटना भएको कार्यालयले जनाएको छ। त्यसमध्ये 70% दलित समुदायका महिला र किशोरी छन्। कानुनी ज्ञानको अभाव, गरिबी, देखासिकी, अत्याधिक मादक पदार्थ सेवन लगायतका कारण बलात्कारका घटना बढेका छन्। अधिकांश बलात्कारका घटना छिमेकी र आफन्तबाटै भएको इन्सेकका दैलेख प्रतिनिधि अमर सुनारले बताउनुभयो। उहाँका अनुसार 2020मा दैलेखमा 13वटा बलात्कारका घटना भएका छन्। उहाँले भन्नुभयो, मुद्दा परेपछि पैसाको बार्गेनिङ चल्छ, जसका कारण धेरै पीडितले न्याय पाउनै सक्दैनन्। लेनदेनको कुरा मिलेपछि अदालतमा परेको मुद्दा होस्टाइल हुने गरेको उहाँले बताउनुभयो। कर्णालीमा सबैभन्दा बढी सुर्खेतमा 3 वर्षको अवधिमा 175 जना महिला र बालिका बलात्कारमा परेका छन्। प्रदेश प्रहरी कार्यालयका अनुसार 1 वर्षको अवधिमा सल्यानमा 86, रुकुम पश्चिममा 54, जाजरकोटमा 40, जुम्लामा 22, डोल्पामा 9, मुगुमा 13, कालीकोटमा 23 र सबैभन्दा कम हुम्लामा 4 जना बलात्कारमा परेका छन्। बुबा आमासँग नभएका बालबालिका बढी बलात्कारमा पर्ने गरेको सल्यान प्रहरी प्रमुख डीएसपी गोविन्द थापाले बताउनुभयो। उमेरगत हिसाबमा 16 वर्ष मुनिका 95 जना बालिकामाथि बलात्कार र 26 किशोरीमाथि बलात्कारको प्रयास भएको प्रहरीले जनाएको छ। यस्तै 16देखि 25 वर्ष उमेर समूहका 139, 26देखि 35 वर्षका 72 र 36देखि 60 वर्ष उमेर समूहका 41 जना बलात्कार भएको प्रदेश प्रहरी कार्यालयले उल्लेख गरेको छ।
काठमाडौँ विश्वविद्यालय केयुको उपकुलपति बन्नका लागि 44 जनाले आफ्नो व्यक्तिगत विवरण सिफारिस समितिलाई बुझाएका छन्। उपकुलपति नियुक्त गर्न गठित सिफारिस समितिले व्यक्तिगत विवरण बुझाउन सार्वजनिक रूपमा सूचना जारी गरेको थियो। त्यसअनुसार पौष 27 गतेभित्र 44 आवेदन परेको शिक्षा मन्त्रालय स्रोतले बताएको छ। विश्वविद्यालय सभाले शिक्षा मन्त्री एवं सहकुलपति कृष्णगोपाल श्रेष्ठको अध्यक्षतामा 3 सदस्यीय समिति गठन गरेको थियो। केयुमा उपकुलपति नियुक्त गर्न पहिलो पटक सार्वजनिक रूपमा गरिएको दरखास्त आह्वानमा 37 जना प्राध्यापकले व्यक्तिगत विवरण बुझाएको स्रोतले जनाएको छ। बाँकी व्यक्तिगत विवरण सहप्राध्यापक, उपप्राध्यापक र प्राज्ञिक क्षेत्र बाहिरका व्यक्ति छन्।
विद्यालयको लापरवाहीका कारण कक्षा 12 को परीक्षाको नतिजा प्रकाशनमा ढिलाइ भएको राष्ट्रिय परीक्षा बोर्डले स्पष्ट पारेको छ। शिक्षा पत्रकार सञ्जाल इजोनले आयोजना गरेको भर्चुअल कार्यक्रममा हिजो बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलले उत्तर पुस्तिकाको व्यवस्थापनमा देखिएको लापरवाहीका कारण नतिजा प्रकाशनमा ढिलाइ हुन पुगेको बताउनुभयो। उत्तर पुस्तिकाको क्रम पनि नमिलेको र सिम्बल नम्बर समेत तलमाथि परेर पठाएकाले रुजु गर्न समय लागेको अध्यक्ष पौडेलको भनाइ छ। यद्यपि अबको केही दिनभित्रमा कक्षा 12 को नतिजा सार्वजनिक गर्ने उहाँको भनाइ छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। पेट्रोलियम व्यवसायीहरूले कमिसन बढाउनु पर्ने आफूहरूको माग सम्बोधनका लागि नेपाल आयल निगमलाई एक साताको समय दिएका छन्। कमिसन वृद्धि नभएको भन्दै पेट्रोलियम पदार्थ विक्रेताहरूको संस्था पेट्रोलियम डिलर्स राष्ट्रिय एसोसिएसनले हिजोबाट पेट्रोलियम पदार्थमा प्रति लिटर 50 पैसा बढी मूल्य लिने निर्णय गरेका थिए। तर निगमले एक साताको समय माग गरेका कारण हाललाई सो निर्णय स्थगन गरिएको एसोसिएसनले जनाएको छ। आफूहरूको मागका सन्दर्भमा निगमले गृह कार्य थालेकाले तत्कालका लागि आन्दोलनका कार्यक्रम स्थगित गरिएको एसोसिएसनका महासचिव विश्वप्रसाद अर्यालले बताउनुभयो। निगमले आगामी एक साताभित्र आफूहरूको माग सम्बोधनमा पहल नगरे आन्दोलनका थप कार्यक्रम सार्वजनिक गर्ने एसोसिएसनले जनाएको छ।
जिल्ला यातायात व्यवस्था समिति रुकुम पश्चिमले पछिल्लो पल्ट निर्धारण गरेको भाडाप्रति असहमति जनाउँदै यातायात व्यवसायीले यातायातका साधन बन्द गराएका छन्। सार्वजनिक सवारी नचलेपछि यात्रु हिँडेर गन्तव्यमा पुग्न बाध्य भएका छन्। समितिले बुधबारदेखि लागू हुने गरी ग्रामीण सडकको भाडा घटाएको हो। सो भाडा कम भएको भन्दै व्यवसायीले भाडा समायोजन गर्नुपर्ने अडान राखेका छन्। स्थानीय प्रशासनको निर्णय विरुद्ध सबै व्यवसायी एक भएको सिस्ने हिमाल बस तथा मिनी बस यातायात व्यवसायी समितिका महासचिव महेन्द्र राज गौतमले बताउनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। यमनको हुथी विद्रोहीलाई अन्तर्राष्ट्रिय आतंकवादी घोषणा गर्ने अमेरिकाको तयारीले थप सङ्कट निम्तन सक्ने संयुक्त राष्ट्रसङ्घले चेतावनी दिएको छ। हुथी समूह आतंकवादी संगठन घोषणा भए यमनमा 40 वर्ष यताकै ठूलो भोकमरी निम्तन सक्ने राष्ट्रसङ्घका सहायता प्रमुख मार्क लोकले सुरक्षा परिषदको बैठकमा बताउनु भएको हो। गृहयुद्धमा फँसेको यमनमा 50,000 मानिस भोकमरीका कारण मृत्युको संघारमा पुगेको उहाँको भनाइ छ। थप 50 लाख भोकमरीको जोखिममा छन्। विश्व खाद्य कार्यक्रमका कार्यकारी निर्देशक डेभिड वेस्लीले सामान्य अवस्थामा समेत सङ्घर्ष जारी रहेका बेला आतंकवादीको बिल्ला झुन्ड्याइएको खण्डमा थप विपद निम्तने बताउनुभयो। इरानको समर्थन प्राप्त हुथीले यमनको ठूलो भाग नियन्त्रणमा लिनु र राष्ट्रपति अब्राबो मौसर हादीको पुनर्स्थापनाका लागि अमेरिकाको सहयोगमा साउदी अरेबिया नेतृत्वको गठबन्धनले कारवाही थालेपछि सन् 2015 देखि यमनले गृहयुद्ध खेपिरहेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। Athletic Bilbao Spanish super cup फुटबलको फाइनलमा प्रवेश गरेको छ। गैराती भएको दोस्रो सेमी फाइनलमा रियल मड्रिडलाई 2-1 गोल अन्तरले हराउँदै बिलबाओले उपाधि यात्रा तय गरेको हो। उसको जितमा दुवै गोल राउल गार्सियाले गरेका थिए। 18औं मिनेटमा पहिलो गोल गरेका गार्सियाले 38औं मिनेटमा पेनाल्टी मार्फत अर्को गोल गर्दै पहिलो हाफमै टोलीलाई 2-0को अग्रता दिलाएका थिए। रियलका करिम बेन्जिमाले 73औं मिनेटमा गोल गरे पनि त्यसपछि थप गोल गर्न नसक्दा सेमी फाइनलमा रोकिएको थियो। बिलबाओलाई अधिकांश समय दबावमा राखे पनि रियलले आधा दर्जन बढी अवसर खेर फालेको थियो। बिलबाओले सुपर कपको उपाधिका लागि आइतबार बार्सिलोनाको सामना गर्नेछ। बार्साले पहिलो सेमी फाइनलमा रियल सोसिडाडलाई हराउँदै फाइनलमा स्थान सुरक्षित गरेको थियो।
इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा आर्सेनल र क्रिस्टल प्यालेसले बराबरीको नतिजा निकालेका छन्। आर्सेनल घरेलु मैदानमा क्रिस्टलसँग गोलरहित बराबरीको नतिजामै सीमित बनेको हो। 67% बल पोजिसनको खेलमा आर्सेनलले पाएका आधा दर्जन अवसर खेर फाल्दा अङ्क बाँड्न बाध्य भए। पछिल्लो नतिजासँगै आर्सेनल 24 अङ्कमा तालिकाको 11औं स्थानमा कायम छ। क्रिस्टल प्यालेस भने 23 अङ्कमा तालिकाको 13औं स्थानमा छ। क्रिस्टलको रक्षापन्थी तोड्न आर्सेनलका स्ट्राइकर पूर्णतः असफल भन्दा खेल बराबरीमा सकिएको हो। काउन्टर मुभमा आर्सेनलले बनाएका केही राम्रा अवसरमा क्रिस्टलको रक्षापन्थी बाधक बनेको थियो।
र एटलान्टा र स्पाल कोपा इटालिया फुटबलको अन्तिम आठमा प्रवेश गरेका छन्। प्री क्वार्टर फाइनलमा काग्लियारीलाई 3-1 गोल अन्तरले हराउँदै एटलान्टाले अघिल्लो चरणमा स्थान बनाएको हो। पहिलो हाफमा 1-0को अग्रता बनाएको एटलान्टाले दोस्रो हाफमा 1 गोल खाँदै 2 गोल थप गरेको थियो। उसले क्वार्टर फाइनलमा लाजियो र पार्मा बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। सासुलोलाई 2-0ले हराउँदै स्पालले पनि क्वार्टर फाइनलमा स्थान सुरक्षित गरेको छ। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलमा स्पालले दुवै गोल दोस्रो हाफमा गरेको थियो। उसले क्वार्टर फाइनलमा युभेन्टसलाई प्रतिद्वन्द्वीका रूपमा पाएको छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 6 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 19 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 6:56 भयो भने सूर्यास्त भरे साँझ 5:30 हुनेछ।
हवस् त नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा आज हामी मुलुकमा जारी नागरिक आन्दोलन, चलिरहेको राजनीतिक नाटक र वास्तविक नाटक मञ्चन हुने रङ्गमञ्चका बारेमा सेल्फी नाट्य समूहका निर्देशक घिमिरे युवराजसँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई भने कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।